दर्शक महानुभावहरू नमस्कार, यहाँलाई हार्दिक स्वागत छ। आज हामी कमल बजार विमानस्थलको परीक्षण उडानको यो खुसियालीमा छौँ र यसै सन्दर्भमा यो कमल बजार विमानस्थल स्थापना कालदेखि नै निकै सक्रिय भएर लागिराख्नुभएका, यसअघि कमल बजार नगरपालिकाका नगर प्रमुख समेत भइसक्नुभएका ओमप्रकाश श्रेष्ठ हामीसँग हुनुहुन्छ। सँगै अहिलेको वर्तमान उपप्रमुख पनि हुनुहुन्छ, अन्य महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ। उहाँको योगदान कमल बजार विकासका लागि थुप्रै छ, सायद धेरै दर्शकहरूलाई जानकारी नै छ। तर उहाँकै आवाजबाट आज हामी यो परीक्षण उडान हुँदै गर्दा धेरै धेरै स्वागत गर्दै यहाँलाई आज यो खुसीको क्षणमा आम दर्शकहरूलाई के छ यहाँको म्यासेज नागरिकहरूलाई?
धन्यवाद। यो आज यो पानी मौसमले गर्दा आज बिहानैदेखि भनौँ यो उत्तरबाट चाहिँ के अरे पश्चिमतिर, पूर्वबाट पश्चिमतिर, उत्तरबाट पश्चिमतिर हावा यो चलेको हुनाले अहिलेसम्म त्यो चाहिँ के अरे प्लेन पाइलटले उडाउन सकेको छैन। नेपालगञ्जबाट उनीहरूले हेरिराखेका छन्। हाम्रो यहाँ अगाडि एउटा यो सिङ्गल छ, त्यो झन्डा, हामी यहाँ झन्डा भन्छौँ, त्यस्तै किसिमको यहाँ सिङ्गल छ। त्यो सिङ्गल चाहिँ अहिले पश्चिमतिर चाहिँ गइराखेको छ। त्यस कारणले गर्दाखेरि अहिलेसम्म रोकेको छ। यहाँका आम जनताहरूले यो मौसमको कारणले मात्र रोकिएको हो, अरू कुनै किसिमको कारणले रोकेको होइन। केही भनौँ समय यहाँ चाहिँ के अरे धैर्य रहेर यो बसिदिनु हुनेछ भन्ने।
भएछ कि नै?
र अर्को कुरा यो आज खुसीको कुरो पनि हो, किनभने यो 32 वर्षसम्मलाई हामीले उडान गर्न सकेनौँ। आज चाहिँ के अरे आज आएर चाहिँ के अरे उडान हुँदैछ र यो उडानले सँगैसँगै यहाँको चाहिँ व्यापारीहरूलाई, यहाँका चाहिँ के अरे होटल व्यवसायीहरूलाई, यहाँको अन्य कुनै पनि विकासलाई, कुनै नेताहरू पनि भोलि यस ठाउँमा एयरपोर्ट सञ्चालन भइसकेपछि नेताहरू पनि यहाँ आउनुहुन्छ, उहाँले पनि यो सबै कुराहरू देख्नुहुन्छ। यो पर्यटकीय यस्तो रमणीय एउटा ठाउँलाई भोलि आएर यहाँको विकासमा नेताहरूको पनि नजर पर्नेछ। र हामीहरूले बुझ्नुपर्ने कुरो के हो भने अब यो अहिलेको अहिले हुन्छ भन्ने कुनै कुरो हुँदैन। क्रमशः विकास भन्ने क्रमशः अनुसार अगाडि बढ्छ। यसैले सदा धैर्य रहेर हामीले विकास गर्नुपर्छ भन्ने कुरा भावना राखेर यो पार्टी उपार्टी नबनेर विकासको लागि अगाडि बढ्नुपर्छ भन्ने कुराहरू मैले यही सोचेको हो। गर्नु पनि यही किसिमले अगाडि बढियो र आज सफल पनि भइएको छ। यही हो। अब धन्यवाद छ।
पक्कै पनि आज एउटा सफलताको दिन छ। कमल बजार विमानस्थल वर्षौँदेखि एक किसिमले गौचरणमा मात्र परिणत भयो भन्ने खालका समाचारहरू यसअघि आउँथे, तर अब चाहिँ होइन, कमल बजार विमानस्थल परीक्षण उडानसँगै यसको निरन्तरता नियमितका विषयमा पनि एक किसिमको बहस भइराखेको छ। स्वयं जनप्रतिनिधिहरू, अहिलेको वर्तमान जनप्रतिनिधिहरू, पूर्व जनप्रतिनिधिहरू लगायत यस क्षेत्रका विभिन्न व्यक्तित्वहरूको चासो बढिरहेको छ भन्ने उदाहरण पनि आज पेस भएको छ। तपाईँको पालामा पनि थुप्रै कामहरू सुरुवात भए, विशेष त तपाईँ तत्कालीन क्षेत्रपाल भएको बेला होइन, हुन त यहाँ अगाडि नगर प्रमुख पनि हुनुभयो, त्योभन्दा अलिक अगाडि यो बस्ती विकासका क्रममा, कमल बजारको बजार विस्तारका क्रममा, एयरपोर्टको विषय लगायत अन्य अन्य यहाँका पूर्वाधार निर्माणका क्रममा पनि एक किसिमले काम भएका थिए। त्यसको आज परिणामस्वरूप जुन किसिमले चाहिँ परीक्षण उडान हुँदैछ, आफैलाई कस्तो लागिरहेको छ तपाईँलाई?
मलाई चाहिँ एकदम खुसी लागेको छ। जस्तै गिरिजाप्रसाद कोइराला 48मा प्रधानमन्त्री हुँदा गिरिजाप्रसाद कोइरालालाई मान्य रामबहादुर विष्टले प्रस्ताव राख्दा गिरिजाप्रसाद कोइरालाले स्वीकार गर्नुभयो र बजेटसम्म हालिदिनु भयो र यो 39 सालमा चाहिँ के अरे यसको मेरो अध्यक्षतामा यो काम सञ्चालन भयो र आज आएर 32 वर्षपछि अहिले हामी चाहिँ कि यसमा अगाडि बढेका छौँ। तर यो एउटा गाई भैँसी चर्ने एउटा चाहिँ एयरपोर्ट भनेर पहिला यहाँ चाहिँ के अरे थुप्रै मानिसहरूले गाली पनि गरिराखेका थिए। यो रामबहादुर विष्टको खाल के अरे खाडल भनेर पनि यहाँ भन्ने मान्छेहरू तमाम थिए।
हजुर
तर आज उनको सामु
हजुर, सो आज
आज उसको सामु आज यो चाहिने प्लेन यो उड्दैछ र यो खुसियाली हामीले लागिराखेको छ र भोलि पनि यस्ता खुसियालीहरू अरू पनि हुनेछन् भन्ने कुरा हामीले सोचेका छौँ।
उठ्दैछ।
किनभने अझै धेरै कुराहरू छन्, यो हस्पिटलको कुराहरू छ, अहिलेसम्म हस्पिटल चाहिँ त्यस्तै छ। यहाँका यी बाटाहरू, यो बाटो भनेको कर्णाली चिसापानी जाने बाटो हो। हामीले 2000 चाहिँ के अरे 77मा चाहिँ यसको सम्झौता गरेका हौँ। आज यो बाटो पनि पिच हुँदैछ। यो चाहिँ चिसापानी कर्णाली जङ्गलघाटको बाटो चाहिँ आज यो बाटो बनेको दिनमा यहाँका जनताले सहज रूपले चाहिँ के अरे यहाँ व्यापार व्यवसाय गर्न सक्ने, थोरै चाहिँ के अरे भनौँ न किलोको चाहिँ के अरे जसै नेपालगञ्जबाट 10 रुपियाँ किलो आउँछ भने यहाँ 2 रुपियाँ 3 रुपियाँ किलोमा यहाँ चाहिँ सामान पुग्दैछ। यी खुसियालीहरूका कुराहरू भोलि हुँदै जान्छन् र भोलि हुनेछन् भन्ने कुराहरू हामीले यही सोचेका छौँ र यसैमा चाहिँ के अरे हामी अड्केका छौँ। अझ फेरि अझ पनि यहाँ गर्न पर्ने कुराहरू थुप्रै हाम्रा हामीले गरेका जो कामहरू छन् यसलाई पुरा गर्ने चाहिँ हामी बाचाका साथ यो वर्षबाट चाहिँ अगाडि बढ्ने हामीले यो धारणा राखेका छौँ।
सफलताको लागि शुभकामना छ। फेरि पनि हामी जोडिनेछौँ पछि परीक्षण हुन भए पश्चात। एकैछिन अगाडि जो सन्दर्भ जोडियो नि, यो विमानस्थल जुन किसिमले चाहिँ बन्नमा हाम्रा पूर्व माननीयज्यू रामबहादुर विष्ट पनि यहाँ स्वयं उपस्थित हुनुहुन्छ, नगर उपप्रमुख हुनुहुन्छ शारदा विष्ट कुँवर, उहाँसँग पनि छोटो कुराकानी गर्छौँ। लाइभ पनि भइरहेको छ, हाम्रो साथीहरूले रेकर्ड पनि गरिरहनु भएको छ, कुनै न कुनै रूपमा देश विदेशमा यो सम्प्रेषण पुगिराखेको छ। थुप्रै साथीहरूलाई धन्यवाद पनि भन्न चाहन्छु। हाम्रो पवित्रा खड्काजी हुनुहुन्छ, झरना विश्वकर्मा, त्यसै गरेर अशोक तिमिल्सिना अनि मिलनजीले स्वयं लाइभ देखाएर साथ दिइरहनु भएको छ। म चाहिँ अगाडि सिनमा देखिँदै गर्दा उहाँहरूको पनि भूमिका महत्त्वपूर्ण छ। र उपप्रमुखज्यू, यहाँलाई स्वागत गर्न चाहन्छु हाम्रो यो कमल बजार मिडियाद्वारा सञ्चालित केपिएम टिभी अनलाइन लगायत फेसबुक पेजहरूमा। जस्तो आज परीक्षण उडान हुँदैछ, तपाईँहरू सक्रिय रूपमा निरन्तर लागिराख्नु भएको थियो, यसअघि थुप्रै भिडियोहरू पनि गइराखेका थिए। आज यो उडान हुनको दिनमा कस्तो महसुस भइराखेको छ तपाईँलाई?
मलाई एकदम नै खुसी लागेको छ आज यो उडान लागेको।
हजुर, अब जस्तो यहाँ थुप्रै अघि पूर्व नगर प्रमुखजीले पनि भन्नुभयो, यसअघि थुप्रै जनप्रतिनिधिहरूलाई गाली पाइन्थ्यो मजाले, होइन? आज अब यो काम गर्दै गर्दा एक किसिमले ताली पाइने समय भएको छ। अझ फेरि के छ भने चिन्ता र चासो, यसको निरन्तरताका विषयमा उहाँले निकै नै चिन्ता व्यक्त गर्नुभएको छ। निरन्तरताका विषयमा कसरी काम गर्नुहुन्छ, के छन् यहाँका योजनाहरू आगामी दिनका?
हाम्रो के छ भने योजना जुन हामीले कमल बजार नगरपालिकामा जब हामी जनप्रतिनिधि भएर आयौँ, जुन हाम्रा पूर्व जनप्रतिनिधिहरूले यहाँको परिकल्पना गरेर जुन योजनाहरू बनाएका थिए ती योजना निरन्तरता दिनको लागि हामीले पनि अहिले एकदम मरिमेटी लागेका छौँ। भावी दिनहरूमा कमल बजार एयरपोर्टलाई हामी नियमितका लागि सम्पूर्ण पार्टीसँग र यहाँका पूर्व जनप्रतिनिधि अहिलेका जनप्रतिनिधि सब मिलेर यो एयरपोर्टलाई निरन्तरता दिनुहुनेछ र अहिले केन्द्रमा पनि केपी शर्मा ओलीको अध्यक्षतामा प्रधानमन्त्री भएर ठुला दुई दलको एउटा सहमतिमा ठुलो पार्टी सरकारमा छ। अहिले हामीले सुदूरपश्चिमका जनतालाई राहत दिनुहुन्छ केन्द्रीय सरकारले। हामीलाई अछामी जनतालाई पनि अहिले सुदूरपश्चिम पिछडिया क्षेत्रलाई पनि मध्यनजर गर्नुहुनेछ र यो कमल बजार एयरपोर्टलाई निरन्तरताको लागि राज्यले अब पक्कै पनि यसलाई आजको परीक्षणमा मात्रै सीमित नराखेर निरन्तरताको लागि प्राथमिकरणमा राख्नेछ भन्ने आशा गरेका छौँ। यहाँका सम्पूर्ण अछामी जनता र सुदूरपश्चिमका सम्पूर्ण जनताको तर्फबाट यो राज्यलाई हामी अझै पनि हामी पिछडेका क्षेत्रलाई सौतेनी व्यवहार नहोस्। अझै पनि हाम्रो जुन आज यहाँ अछामी जनताहरूले एकदम खुसीका साथ जुन आज पर्व मनाएर यो कमल बजार विमानस्थलमा उडान परीक्षण हुँदैछ, त्यसको लागि जुन हामीले आशा र खुसियाली छ यसलाई अब राज्यले निराशामा बदल्ने छैन भन्ने हामीले बुझेका छौँ।
धेरै धेरै धन्यवाद छ नगर उपप्रमुखज्यू। आगामी दिनमा फेरि पनि तपाईँसँग यो सम्प्रेषण गरौँला। आज थुप्रै महत्त्वपूर्ण व्यक्तिहरू हुनुहुन्छ। यो संयोगले कमल बजार नगरपालिका वडा नम्बर 2 को यो भूभागमा छौँ। अलिक यतातिर 1 र 2 को यो सङ्गम स्थल पनि छ। त्यसै गरेर यति बेला थुप्रै व्यक्तित्व हुनुहुन्छ। म क्रमशः जान्छु, मानवज्यूसँग जान्छु, किनभने आज एउटा खुसियाली क्षण छ। जस्तो हामीले कुनै काम प्लानिङ बनाउँदै गर्दा त्यसको दीर्घकालीन असर, दीर्घकालीन प्रभावका विषयमा पनि निकै नै हामीले सोचेर काम गर्नुपर्ने हुन्छ। त्यही सन्दर्भमा यो कस्तो तवरले परिकल्पना गरिएको थियो र तपाईँ एयरपोर्ट निर्माण गर्दै गर्दा महत्त्वपूर्ण श्रेय तत्कालीन माननीय सांसद रामबहादुर विष्टलाई जान्छ। धेरै नागरिकहरूले त्यो कुराहरू बुझ्नु पनि भएको छ। नभए अहिले हेरिरहनुभएका दर्शक महानुभावहरूलाई पनि जानकारी गराउँ कि हाम्रो पूर्व माननीय रामबहादुर विष्ट जो यही क्षेत्रकै हुनुहुन्छ, उहाँ आज स्वयं प्लेन उडानको दिन, परीक्षण उडानको दिन यहाँ हुनुहुन्छ। एउटा बच्चा जन्माइयो मानौँ, कुनै एउटा माया प्रेम हुन्छ नि, त्यस्तै हो यो पनि। आज प्लेन उहाँको नेतृत्वमा भएको यो हवाई जहाज विमानस्थल आज स्वयं यहाँ हवाई जहाज बस्ने कुरा हुँदै गर्दा उहाँलाई पनि एक किसिमको मनमा खुसियाली लागेको छ होला, हामीलाई पनि लागिराखेको छ। सबैभन्दा पहिले त्यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु रामबहादुर विष्टज्यू हाम्रो यो सञ्चार माध्यममा।
धन्यवाद।
आज तपाईँको जुन सपना थियो पुरा हुने दिन चरणमा पुगेको छ, कस्तो लागिरहेको छ यहाँलाई?
अब व्यक्तिगत रूपमा मलाई अत्यन्त खुसी लागेको छ। मलाई मात्र होइन कि यस भेगका सम्पूर्ण दाजुभाइलाई अत्यन्त खुसी लागेको छ।
हजुर।
तपाईँ सुरुमा पनि सोध्नुभयो, हाम्रो पूर्व मेयरलाई पनि प्रश्न सोध्नुभयो, उपमेयरलाई पनि गर्नुभयो। अब यो कमल बजारमा एयरपोर्ट बनाउनु पर्छ भन्ने कुरा परिकल्पना सुरुमा गर्ने भनेको ओम प्रकाश विष्ट र म नै हो।
ए हजुर।
त्यसपछि अब नेपाल सरकारले साथ दिएको छ, आम जनताले साथ दिएको छ यो डाँडोमा। अनि उहाँले देखाएकै ठाउँमा मैले नै शिलान्यास गरेको एयरपोर्टको लागि।
हजुर।
त्यो शिलान्यास गर्दाखेरि त एयरपोर्ट बन्छ र भन्ने मान्छेलाई लागेको थियो। पछि यहाँका आम जनताहरूले कुटो र कोदालोले खनेर यस्तो मैदान बनाइदिए कि यसको धन्यवादका पात्र यहाँका जनता दाजुभाइ हुनुहुन्छ।
हजुर। ओके पनि।
यो सम्भावना छैन भन्दै थिए मान्छे, बनिसकेपछि पनि गाली गर्थे तपाईँले भने जस्तै गरेर।
हजुर।
यहाँ अहिलेकै हाम्रो उप प्रमुख हुनुहुन्छ हाम्रो शारदा विष्ट कुँवर, उहाँले मलाई भनेको थियो, अब एउटा मेरो बहिनी पनि नाता पर्छ, ए दाइ यता आउनुहोस् यता आउनुहोस्, के हो? अनि गाली गर्न थाले, हजुर यो एयरपोर्ट चलाउनु पऱ्यो भन्थे कि, ए के गाली गर्छन् नै यो रामबहादुर खाड्डल हो भन्न थाले दाइ। मलाई पीडा त भयो, तर म खुसी भएँ। किन खुसी भएँ भन्दाखेरि रामबहादुर विष्ट भनेको यस्तो मान्छे हो, जति विरोध गर्यो त्यति म अगाडि बढ्छु। म सफलताको रूपमा लिएँ। मैले विरोध गरेर म यो समाप्त हुन्छ मैले सोचेन। आज धेरै लामो समयमा धेरै अगाडि एयरपोर्ट बनिसक्ने थियो। 10 वर्ष 12 वर्ष माओवादी द्वन्द्वकालले गर्दाखेरि बनेका टावरहरू भत्किए, घरहरू भत्किए, अनि यो रेलिङ चाहिँ भत्कियो। अनि त्यसरी रोकिएको अवस्थामा अनि त्यसपछि पनि हामीले धेरै प्रयत्न गऱ्यौँ। यसमा चाहिने हाम्रो ओमप्रकाश विष्टको धेरै ठुलो मेहनत छ यसमा। उहाँले परिकल्पना गरेर म स्वयं लागेर हामीले सुरुवात गरेको कुरा हो। अब अहिलेको मेयर उपमेयरको पनि त्यत्तिकै योगदान छ। अहिले सबले यहाँ काम गरेका छन्, मैले मात्र गरेको छु म भन्न चाहँदैन। अब यसलाई यतिले मात्रै पुग्नेवाला छैन। संजोगले नेपाली कङ्ग्रेस पार्टीकै तर्फबाट मन्त्री हुनुहुन्छ हाम्रो बद्री पाण्डेजी, र उहाँ मेरो भाइ सर एउटा साथी पनि हो। उहाँको पालामा मैले शिलान्यास गरिसकेको एयरपोर्ट उहाँले उद्घाटन गर्दै जाँदाखेरि यतिले पुग्नेवाला छैन। अब गर्नुपर्ने काम धेरै छ, सुरुवात भयो यो। अब यो नगरले पनि केही हिस्सा लिनुपर्नेछ, जिम्मा लिनुपर्नेछ, वार्ता गर्नुपर्नेछ, प्राइभेट एयरलाइन्ससँग वार्ता गर्नुपर्नेछ। मलाई लाग्छ तारा एयरलाइन्स यहाँ आउँदैछ, त्योसँग हामीले वार्ता गरेर केही समयको लागि व्यवस्था राम्रोसँग नहुन्जेलसम्मको लागि आर्थिक सहयोग पनि नगरले गर्नुपर्ने व्यवस्था भएको हुनाले सुरु सुरुमा त तपाईँलाई थाहा होला नि, चिया मान्छे पिउँदैन थिए। चिया कसरी पिलाउने भन्दाखेरि फ्रीमा चिया खुवाएर बाँडेछन् कि एउटा व्यापारीले फ्रीमा केही दिन बाँड्दाखेरि बानी पऱ्यो, पछि पैसा तिरेर खान थाले। त्यस्तै अलिक सस्तोमा प्लेनमा चढ्न पायो भनेपछि बानी परिसकेपछि अलिक महँगो भयो भने मान्छे हिचकिचाउँदैन, प्लेन चढ्छन्। र यहाँको ग्राउन्ड पिच गर्नुपर्ने छ। अब अहिले आउने मन्त्रीकै कार्यकालमा यो ग्राउन्ड पिच हुनेछ भन्ने हामीले विश्वास गरेका छौँ। अनि टावर बिल्डिङ बन्नेछ, आवासीय बिल्डिङहरू बन्नेछन्। यत्तिकैले पुग्ने होइन यो त। के भन्दाखेरि यहाँ बाटो पनि पुगिसक्यो, अरू विकासका ढोका त धेरै खुले खुले। अब यो एयरपोर्ट सञ्चालन भइसकेपछि नियमित रूपमा चल्यो भने विकासको ठुलै ढोका खुलेको मैले महसुस गरेको छु। यसभन्दा गर्नुपर्ने काम धेरै छन्। यसबाट जनता दाजुभाइ आशावादी छन्, इच्छुक भएर यसरी ओर्लिएर आएका छन् र यिनीहरूलाई भोलि व्यवस्थित ढङ्गले हप्तामा एक दिन दुई दिन सर्भिस नियमित रूपमा चल्यो भने हामी आजै नेपालबाट काठमाडौँ पुग्न सक्छौँ, काठमाडौँ आजै फर्कन सक्ने व्यवस्था हुनसक्छ। यो अति आवश्यक पनि छ। नगरपालिका छ, यहाँ हामी केही कुराहरू वहन पनि गर्न सक्छौँ, सम्हाल्न पनि सक्छौँ। त्यो भएको हुनाले म यो टेस्ट फ्लाइट हुँदैछ, पछि हाम्रो मन्त्रीजी पनि बोल्नु होला, यसको पूर्ण सफलताको कामना गर्न चाहन्छु। तपाईँले मलाई सोधिदिनु भयो, तपाईँहरूलाई सहित तपाईँको KBM online टिभीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।